पार्टी भिन्न हो भन्ने जस्तो गरी व्यवहार गर्नुहुन्थेन। त्यो चाहिँ उहाँमा एकदमै राम्रो गुण भेटिन्थ्यो। र नेपाली राजनीतिमा उहाँले एउटा चाहिँ आशा गरिएको व्यक्तिका रूपमा छवि निर्माण गर्नुभएको थियो। अब उहाँ चाहिँ 64, 70 र पछिल्लो निर्वाचन तिनै पटक निर्वाचन जित्नु भएको हो। मलाई लाग्छ त्यो उमेरमा नेपालका ठुला पार्टीहरूबाट टिकट लिने र निर्वाचन जित्ने कुरा सामान्य कुरा थिएन। त्यसैले कम उमेरमै उहाँले चाहिँ महत्त्वपूर्ण भूमिकामा आफूलाई पुर्याउनु भयो र राष्ट्रव्यापी रूपमा उहाँले एउटा राम्रो छवि निर्माण गर्ने क्रममा अगाडि बढिरहनु भएको थियो। विकास समितिमा हुँदा पनि उहाँले विकासकै बारेमा धेरै सोचे जस्तो मलाई लाग्छ। पुस्तक पनि लेख्नु भएको छ, राष्ट्रिय गीत र चाहिँ अर्को घर त मेरो पोखरा भन्ने अर्को गीत पनि उहाँले लेख्नु भएको छ। त्यसैले सृजनामा पनि उहाँ एकदमै पोख्त हुनुहुन्थ्यो, साहित्यमा पनि उहाँ पोख्त हुनुहुन्थ्यो। र मलाई लाग्छ उहाँमा केही गरौँ भन्ने हुटुटी थियो मनभित्रैबाट। यो चाहिँ खालि नामका लागि अथवा फलानु पार्टीको फलानु पदमा छु भन्नका लागि उहाँले राजनीति गरेको जस्तो मलाई लाग्दैन। उहाँले यो समाजका लागि केही गरौँ, यो समृद्धि र विकासको पक्षसँग जोडेर आफ्नो व्यक्तित्व निर्माण गरौँ भन्ने हुटुटी उहाँमा थियो जस्तो लाग्छ। त्यो खालको इच्छा शक्ति उहाँमा थियो। समकालीन राजनीतिज्ञहरूमा नेपाल बुझेको, नेपाल को विकास कसरी गर्न सकिन्छ भन्ने एउटा विकास मोडेल पनि भएको व्यक्ति रबिन्द्र अधिकारी हुनुहुन्थ्यो जस्तो मलाई लाग्छ। र विद्यार्थी आन्दोलनको क्रममा त उहाँले प्रवीण गुरुङको जुन कुरा उठाउनुभयो त्यो बेलामा एउटा चाहिँ आँट उहाँले देखाउनु भएको, राज परिवारसँग जोडिएको व्यक्ति जो त्यो दुर्घटनामा संलग्न थिए त्यो घटनाको छानबिन हुनुपर्छ र छानबिनपछि दोषी ठहरिने व्यक्ति जोसुकै भए पनि कारवाही हुनुपर्छ र चाहिँ दुर्घटनामा परेर मृत्यु भएका प्रवीण गुरुङ राष्ट्रिय कलाकार हुन्, उनलाई सम्मान गर्नुपर्छ र उनको परिवारलाई क्षतिपूर्ति दिनुपर्छ भनेर त्यो विषयलाई उहाँले एकदमै जोरदार ढङ्गबाट अगाडि लिएर जानुभयो। त्यसबाट चाहिँ एक खालको चाहिँ निडरता उहाँले प्रस्तुत गरेको चाहिँ मलाई महसुस हुन्छ। त्रिभुवन विश्वविद्यालय सभासद उहाँ त पुरै समय हुनुभयो, म चाहिँ छोटो समयमा मात्रै भएँ। उहाँ चाहिँ विश्वविद्यालयको सभापति हुनुहुन्थ्यो, म अस्कलको सभापति थिएँ। तर उहाँले चाहिँ क्रिएटिभ कामहरू ल्याउनुहुन्थ्यो। विश्वविद्यालय सभाको बैठक हुँदा अथवा विद्यार्थी प्रतिनिधिहरूलाई त्यो चाहिँ भिसी रजिस्ट्रार रेक्टरले बोलाउँदा चाहिँ उहाँले केही न केही सृजनात्मक कुरा लिएर जानुहुन्थ्यो। विश्वविद्यालय परिधिभित्र यो गर्नुपर्छ, यसो गर्नुपर्छ भनेर उहाँले त्यस्ता योजनाहरू प्रस्तुत गरिरहनुहुन्थ्यो। त्यसैले उहाँसँग सिक्नुपर्ने थुप्रै कुराहरू छन् जस्तो लाग्छ। 33% सहुलियत दिलाउने नीति राज्यले पहिल्यै बनाएको थियो। विद्यार्थी सङ्गठनहरूको आन्दोलनका कारणले त्यो चाहिँ पोलिसी बनेको थियो, तर त्यसलाई राम्रोसँग कार्यान्वयन भएको अवस्था थिएन। उहाँले आफू अध्यक्ष, एनआरएसबीको अध्यक्ष भएको समयमा उहाँले त्यसलाई चाहिँ कार्यान्वयन गर्नका निम्ति त्यो विषयलाई जोरदार ढङ्गले उहाँले उठाउनुभयो। यो चाहिँ एमाले र मालेमा विभाजित भएको थियो त्यो बेलामा त्यो पार्टी, अनि माले पक्षको अखिलको अध्यक्ष उहाँ हुनुहुन्थ्यो। त्यसैले चाहिँ एक खालको चाहिँ अलिकति रौनकता, क्रान्तिकारिता प्रदर्शन गर्ने, सृजनात्मक कामहरू गरेर विद्यार्थी राजनीतिलाई अगाडि बढाउने उहाँले चाहिँ धेरै प्रयत्न गरेको जस्तो मलाई लाग्छ। त्यसैले रबिन्द्र अधिकारीबाट थुप्रै कुरा सिक्न सकिन्छ। मान्छे 32 गुणले सम्पन्न भनेर भनिन्छ नि, एउटा राजनीतिज्ञसँग हुनुपर्ने धेरै गुणहरू चाहिँ रबिन्द्र अधिकारीसँग थियो। व्यवहार गर्ने पक्षबाट, प्रस्तुति गर्ने पक्षबाट र एउटा राजनीतिज्ञले समाजको विकासका निम्ति जुन चिन्तन गर्ने हो त्यो पक्षबाट चाहिँ यी सबै पक्षबाट रबिन्द्र अधिकारी अब्बल हुनुहुन्थ्यो जस्तो लाग्छ। पछिल्लो समय वाइड बडीमा उहाँ जुन जोडिनुभयो, मेरो विचारमा बाँचेको भए उहाँले त्यसबाट आफूलाई चाहिँ निष्कलङ्क साबित गर्ने परिस्थिति निर्माण गर्नुहुन्थ्यो होला जस्तो मलाई लाग्छ। चाहिँ त्यसपछि उहाँले चाहिँ पर्यटन मन्त्रालय चलाउँदै गर्दा उहाँले चाहिँ टिआइए यो अन्तर्राष्ट्रिय एयरपोर्टलाई 22 घन्टा चल्ने बनाउनु भयो। वास्तवमा उहाँकै मेहनत बढी देखिन्थ्यो त्यसमा। अनि त्यसपछि भैरवा एयरपोर्टलाई छिटो छिटो त्यसको कामलाई अगाडि बढाउने कुरामा पनि उहाँले मेहनत गरेको जस्तो देखिन्थ्यो। अब यो पर्यटन गन्तव्य उहाँले थुप्रै ठाउँलाई घोषणा गर्नुभएको छ। पर्यटनको विकासका निम्ति केही नयाँ कामहरू पनि उहाँले गर्नुभएको थियो। उहाँले म 10 लाख पर्यटक पुऱ्याइ छाड्छु भनेर भन्नुभयो। यो एक वर्षको बिचमा उहाँले 10 लाख पर्यटक पनि पुर्याउनु भयो। अब नयाँ एयरपोर्ट बनाउनै जाँदा उहाँको दुर्घटना भयो। त्यसैले थुप्रै ठाउँमा एयरपोर्टहरू बनाउने, पर्यटनको सम्भाव्यतालाई प्रयोगमा ल्याउने कुरामा उहाँले एकै वर्षमा थुप्रै कामहरू गरिसक्नु भएको थियो। त्यसकारण उहाँ बाँचिरहनु भएको भए समाजले अरू उपलब्धि हासिल गर्ने एउटा परिस्थिति उहाँले बनाउनुहुन्थ्यो जस्तो मलाई लाग्छ। त्यसकारण त्यो काम गर्नुपर्छ, सिर्जनासँग जोडिनुपर्छ, रचनात्मक पक्षसँग जोडिनुपर्छ। हाम्रो उपस्थितिले समाजले केही न केही उपलब्धि हासिल गर्नुपर्छ। उहाँ चाहिँ कम्युनिस्ट भएर पनि त्यस्तो ट्रेडिसनल ढङ्गले उहाँले सोच्नुहुन्थेन, अलि आधुनिक ढङ्गले सोच्नुहुन्थ्यो। चाहिँ त्यो परम्परावादी कुरा उहाँले गर्नुहुन्थेन। त्यो कम्युनिस्ट फिलोसफीभित्र भएका कतिपय कुराहरूले उहाँलाई एकदम गाइडेड गरेको जस्तो देखिँदैन थियो। अलि मोडर्न टाइपको मान्छे हुनुहुन्थ्यो। त्यसैले एउटा युवा राजनीतिक कर्मी जसबाट थुप्रै कुरा सिकिने व्यक्तित्व रबिन्द्र अधिकारीमा थियो जस्तो मलाई लाग्छ।
जस्तो ठ्याक्कै अब तपाईँको अहिले
चाहिँ भन्न त्यो घटनाले त्यो तुइने र नतुइने भन्ने हुँदैन। अब वाइड बडी भनेको एउटा प्रकरण हो, त्यो प्रकरण छानबिन हुनुपर्छ भनेर हामीले भनिरहेका छौँ। अब त्यो चाहिँ रबिन्द्र अधिकारीको दुर्घटनाको विषय र वाइड बडीको विषय फरक विषय हो। त्यसैले त्यसलाई त्यससँग जोडेर चाहिँ त्यसरी हेरिन मिल्छ भन्ने मलाई लाग्दैन। त्यो एउटा नेपालको घोटालाको ठुलो प्रकरण हो, त्यसलाई छानबिन गरिनुपर्छ। छानबिनबाट दोषी भएकाहरूलाई कारवाही गरिनुपर्छ, छानबिन निष्पक्ष हुनुपर्छ, छानबिन न्यायिक हुनुपर्छ। र चाहिँ त्यस्तो प्रकरण पनि अब तुइने, त्यो त्यत्तिकै चाहिँ ओझेलमा पर्ने त्यस्तो भयो भने त नेपालको भ्रष्टाचारको अन्त्य कहिले पनि हुँदैन नि। त्यो पनि पोलिसी लेभलमा बसेर अथवा राज्यकै निकायसँग जोडिएर भएको घटना ढाकछोप हुन थाल्यो भने त यो चाहिँ नयाँ नेपालमा त झन् भ्रष्टाचारको चाहिँ उचाइ त सगरमाथाभन्दा अग्लो भएर जान्छ।
तर प्रधानमन्त्रीले भन्नुभएको छ रबिन्द्र अधिकारी निर्दोष हो, निर्दोष हुनुहुन्थ्यो।
होइन, मतलब रबिन्द्र अधिकारी दोषी हुनुहुन्थ्यो या हुनुहुन्थेन अहिले कसैले भन्न सक्ने कुरा भएन। प्रधानमन्त्रीज्यूलाई हाम्रो आग्रह के हो भने त्यो कि घटनै होइन भनेर भन्नु पर्यो, त्यसलाई छानबिन गर्नै जरुरी छैन भनेर भन्नु पर्यो। होइन भने दोषी को हो पत्ता लगाउनु उहाँले सहयोग गर्नु पर्यो नि। उहाँले आयोग बनाउनु भएको होइन, 45 दिन त्यसको मिति म्याद दिनुभएको होइन, 45 दिनसम्म त्यो नियुक्ति पत्रै पाएनन्। उहाँले गर्न खोज्नु भएको के? त्यो शाही आयोग जस्तो एउटा आयोग बनाउनु भएको थियो उहाँले, त्यही आयोगलाई पनि उहाँले नियुक्ति पत्र दिनु भएन भएको रहेछ। त्यसैले सरकारले यसलाई छानबिन आफैले गर्नुभन्दा अख्तियारले यसलाई छानबिन गर्ने हो। त्यसैले राज्यका अरू निकायहरूले यसलाई छानबिन गर्ने हो। महालेखाले त्यो चाहिँ भुक्तानी दिन मिल्थ्यो मिल्थेन, के थियो त्यस पछाडि, त्यो सबै कुरा महालेखाले खोज्ने हो। त्यसैले राज्यको कार्यकारी प्रमुख भएको नाताले प्रधानमन्त्रीजीले त्यो घटनाका बारेमा, त्यो घोटालाका बारेमा उहाँले चाहिँ छानबिन गर्न सहयोग गर्नु पर्यो। अख्तियारलाई छिटो गर भनेर भन्नु पर्यो। राज्य पक्षबाट के सहयोग गर्नुपर्छ म गर्छु भनेर भन्नु पर्यो। राज्यको कार्यकारी प्रमुख भएर घटनासँग जोडिएका विभिन्न प्रमाणहरूलाई लुकाउन थाल्नुभयो, त्यसलाई चाहिँ ओझेलमा पार्न थाल्नुभयो भने त त्यसको चाहिँ सही कुरा त आउन सक्दैन। त्यसकारण हाम्रो आग्रह चाहिँ छिटोभन्दा छिटो त्यो केसको छानबिन हुनुपर्छ। त्यसको यथार्थ सत्य तथ्यका आधारमा प्राविधिक पक्षको अध्ययनपछि त्यसको दोषी को हो त्यसलाई कारवाही गरिनुपर्छ भन्ने हाम्रो विषय हो। त्यो विषय यथावत हुन्छ। त्यो विषय नै छानबिन नगर्ने हो भने त नेपालमा भ्रष्टाचार कहिले पनि रोकिँदैन। लक्षित गरेका केही कुराहरू पछिल्लो समय चाहिँ सब तपाईँले पुरै झुटो बोल्नुभयो भनेर मैले नै डिफेन्स गर्न सक्ने अवस्था छैन। त्यसैले चाहिँ हामीले पार्टीभित्र यी कुराहरूलाई व्यापक ढङ्गले उठाइरहेका छौँ। पार्टीभित्र अन्तर्विरोध बढेको जस्तो देखिएको छ। निर्वाचनपछि काङ्ग्रेस चाहिँ निर्वाचनको परिणामको आधारमा कमजोर बनेको सत्य हो, तर त्यो परिणामपछि पनि काङ्ग्रेस फेरि आफू बलियो बन्ने गरी यात्रा तय गर्न नखोजेको हो कि, अन्तर्विरोधहरू झन् बढ्दै गएको हो कि, अल्पमत र बहुमतका आधारमा निर्णय हुँदै गर्दा काङ्ग्रेसभित्र एकता नहुने स्थिति बनेको हो कि, त्यस्तो खालको परिस्थिति देखिएको छ। हामीले हाम्रो सभापतिलाई, मूल नेतृत्वलाई समन्वय गर्नका निम्ति अनुरोध गरेका छौँ। आपसमा समन्वय गरेर समझदारी कायम गर्ने, समझदारीका आधारमा बैठकमा निर्णयहरू गर्ने, त्यो निर्णय चाहिँ सबैले मिलेर गरेको भन्ने मेसेज बाहिर गयो भने त्यसले चाहिँ काङ्ग्रेसमा एकता भएको सन्देश बाहिर जान सक्छ। त्यसैले आजको मुख्य आवश्यकता त्यो हो। हामीले हाम्रो नेतृत्वलाई त्यो ढङ्गबाट दबाब दिइरहेका छौँ। त्यसैले बहुमत र अल्पमतका आधारमा होइन, एकीकृत ढङ्गबाट निर्णय गर्ने, काङ्ग्रेस पार्टीले देशव्यापी रूपमा अभियान सञ्चालन गर्ने, सरकारले गरेका कमी कमजोरी जनविरोधी जुन कामहरू छन् त्यो जनसमक्ष लिएर जाने र काङ्ग्रेसको सङ्गठनलाई चुस्त दुरुस्त बनाउने आजको काङ्ग्रेसको आवश्यकता हो। त्यस्तो बनाउन सकेन भने काङ्ग्रेसले यी चुनौतीहरूको सामना गर्न सक्दैन। त्यसैले यो चुनौतीहरूको सामना गर्नका निम्ति काङ्ग्रेसभित्र पूर्ण रूपमा एकता हुनुपर्छ। त्यस निम्ति हामीले नेतृत्वलाई दबाब दिइरहेका छौँ।
Thank you so much. Thank you.
पर्यटन विकासप्रति रबिन्द्र अधिकारीको दृष्टिकोण के थियो भन्ने कुराको चाहिँ प्रमाण देखिन्छ, प्रभावित त्यो ढङ्गले उहाँले अगाडि बढाउनु भयो। अर्को विषय र सम्भावित नयाँ एयरपोर्टहरू कहाँ बनाउन सकिन्छ, जस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल तपाईँको हाम्रो आन्तरिक अथवा चाहिँ हाम्रो चाहिँ डोमेस्टिक फ्लाइट पनि यहीँ छ, इन्टरनेसनल फ्लाइट पनि उहाँ यहीँ छ। त्यस कारणले उहाँले यसको विकल्पको रूपमा हामीले यसलाई इन्टरनेसनल फ्लाइटमा चाहिँ बनाऊँ, किनभने धेरै ट्राफिक चाहिँ भएमा चाहिँ तपाईँको चाहिँ एयरपोर्टमा बस्ने बेलामा पनि र उड्ने बेलामा पनि धेरै समस्याहरू भयो, प्लेनहरू चाहिँ होल्डमा बस्नुपर्ने स्थिति बन्यो। त्यस कारणले गर्दाखेरि हामीहरूलाई छुट्टै काठमाडौँबाट काभ्रे हुनसक्छ कि कहाँ हुन्छ त्यसको पनि अध्ययनहरू भइरहेको थियो। त्यस कारणले डोमेस्टिक तपाईँको चाहिँ उडानलाई चाहिँ अलिकति पर लाने खालको पनि उहाँको दृष्टिकोण थियो र उहाँ काम गर्दा गर्दै काम गर्छु भन्ने व्यक्तित्व र काम गर्दा गर्दै तपाईँ हामीलाई थाहा छ, यही फागुनको तपाईँको चाहिँ 15 गते बिहान 8 बजी उहाँबाट हेलिकप्टरमा गएर तपाईँको चाहिँ तेह्रथुमको चुवानडाँडा भन्ने ठाउँमा नयाँ एयरपोर्ट बनाउने एउटा चाहिँ इन्जिनियरको टिमसहित उहाँ चाहिँ त्यहाँ पुग्नु भएको थियो। त्यहाँको हामीले दृश्य पनि देख्यौँ कि हामी यसलाई यो खास गरी पहाडी मध्य लोकमार्गले छुने जिल्लाको रूपमा र खास गरिकन एउटा सम्भाव्यता पनि भएको तेह्रथुमको चुवानडाँडामा चाहिँ एयरपोर्ट बनाउने अध्ययन गर्ने सिलसिलामा उहाँ त्यहाँ पुग्नुभयो र त्यहाँबाट उहाँ पाथिभराको दर्शन गर्न जानुभयो र फर्किँदाखेरि अकल्पनीय हामीले नसोचेको एउटा चाहिँ हेलिकप्टर दुर्घटनाबाट उहाँको मृत्यु भयो। र हामीले एउटा सिङ्गो नेकपाले त बहुत ठुलो क्षति बेहोर्नु पर्यो पार्टीको हैसियतले हेर्दाखेरि र एउटा नेतालाई आज त्यो ठाउँमा पुर्याउनको लागि, त्यस्तो नेता जन्माउनको लागि धेरै समय लाग्छ। तर पनि हामीले जस्तो सुकै तपाईँको त्यो प्राकृतिक अहिलेसम्म मानव जातिले अथवा मानव प्रवृत्तिले प्रकृतिको चाहिँ मतलब च्यालेन्जलाई।